नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। लामो रस्साकसीपछि अन्ततः सत्तापक्ष र प्रतिपक्षका शीर्ष नेताहरू सहकारी प्रकरण सम्बन्धी संसदीय छानबिन समिति बनाउन सहमत भएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सरकारी निवास बालुवाटारमा आज साँझ बसेको नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने लगायत शीर्ष नेताहरूको बैठकमा यस्तो सहमति जुटेको हो। यद्यपि सहमति उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि केन्द्रित भएर हो वा होइन भन्ने बारे स्पष्ट भइसकेको छैन। काङ्ग्रेसले सहकारीको बचत हिनामिना प्रकरणमा गृहमन्त्री लामिछानेमाथि नै केन्द्रित भएर संसदीय छानबिन समिति बनाउनु पर्ने माग राख्दै आएको थियो। बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले मुख्य दलका शीर्ष नेताहरूको बैठकबाट संसदीय छानबिन समिति बनाएर जाने सहमति भएको बताउनुभयो।
र आज मूलत जसरी संसदीय छानबिन समिति बनाएर जानुपर्छ भन्ने जुन विषय थियो, त्यो विषयमा सबैको सहमति भएर समान धारणा बनेको छ। त्यो नै अब भोलि बिहानैदेखि चाहिँ त त्यसमा काम हुन्छ। साथीहरू बसेर टिओआर कार्यादेशमा पनि काम गर्ने।
उहाँले उक्त समितिको टीओआर बनाउन कानुन मन्त्री पदम गिरीको संयोजकत्वमा कार्यदल गठन गर्ने समेत शीर्ष नेताहरूले सहमति भएको जानकारी दिनुभएको छ। कार्यदलमा एमालेका महेश बर्तौला, काङ्ग्रेसका जीवन परियार र रासोपाका शिशिर खनाल रहनुहुनेछ। उक्त कार्यदलले भोलि टीओआर बनाउनेछ। काङ्ग्रेसले गृहमन्त्री लामिछाने मुछिएको सहकारी प्रकरणको छानबिन गर्न संसदीय समिति गठन गर्न माग गर्दै राष्ट्रिय सभा र प्रतिनिधि सभाको बैठकमा निरन्तर अवरोध गर्दै आएको थियो। सत्तापक्ष संसदीय छानबिन समिति बनाउन तयार भए पनि गृहमन्त्री लामिछानेको नाम तोक्ने पक्षमा छैन। यसअघि छानबिन समिति नबनेसम्म गृहमन्त्रीलाई संसदमा पनि बोल्न नदिने अडान राखेको काङ्ग्रेसले संसदमा गलत अभ्यास गरेको विपक्षी दलहरूले आरोप लगाएका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सदनबाट विश्वासको मत लिन सोमबारका लागि समय माग गर्नुभएको छ। यसमा समेत काङ्ग्रेस सशङ्कित बनेको थियो। अध्यादेश ल्याएर बजेट पारित गर्ने रणनीतिमा सत्तापक्ष रहेपछि काङ्ग्रेस आतिएको थियो। माओवादी केन्द्रका सांसद एवं पूर्व मन्त्री सुदन किराँतीले संसदीय व्यवस्थामा गलत अभ्यास भइरहे पनि काङ्ग्रेसले अहिलेको अवस्थामा गृहमन्त्रीलाई बोल्न दिएर निर्णय लिन सक्नुपर्ने बताउनु भएको छ।
संसद चाहिँ पूर्वाग्रहको थलो जस्तो छ वास्तवमा विगतदेखि नै, र संसदीय व्यवस्थाले नेपाललाई 2007 सालपछिदेखि नै नफापेको जस्तो प्रमाणित हुन लागेको छ। अब यो देश र जनताको लागि भन्दा पनि आफ्नो कमजोरी छोप्ने तपाईँको चाहिँ भर्याङ जस्तो सत्ता नेपालमा अहिले भइराखेको छ। यसलाई अब हामीले अन्त गर्नुपर्छ। मेरो चाहिँ दृष्टिकोण एकदम स्पष्ट के छ भने लोकतन्त्रको निम्ति जसले यतिका वर्ष सङ्घर्ष गरे, नेपाली काङ्ग्रेसले गृहमन्त्रीलाई संसदमा आफ्नो जवाब दिने वातावरण बनाउनुपर्छ। त्यो तहको जिम्मेवारीबाट नैतिकताको आधारमा तपाईँको छानबिन समिति बनाउने मार्ग प्रशस्त गर्नुपर्छ। यही नै हो अहिलेको मध्यमार्गी बाटो र वास्तवमा लोकतन्त्रमा यो हुन्छ जस्तो लाग्छ।
यसअघि राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि सरकारले गलत अभ्यास गरिरहेको बताएको थियो। अहिलेको अवस्थामा गृहमन्त्रीमाथि विश्वास गर्न नसकिने राप्रपा सांसद धवल शमशेर जवाराले बताउनुभयो। तालुकदार मन्त्रालयको प्रमुखले निष्पक्ष छानबिन हुन नदिने उहाँको तर्क छ।
गृहमन्त्री भनेको देशको कानुन नियमलाई पालना गर्ने र गराउन लाउने त्यो संस्था र व्यक्ति हो। अब त्यस्तो व्यक्तिमाथि यत्रो गम्भीर आरोप लागिसकेपछि अब त्यो छानबिन गरेर त्यसको सत्य तथ्य खोज्न पर्ने आवश्यकता भयो। छानबिन भएर उहाँ दोषी छ भने छोड्नु पर्यो, दोषी छैन भने क्लिन चिट पाउनुहुन्छ। यसरी देश चल्न सक्ने स्थिति छैन।
पछिल्लो समय संसदमा देखिएको अमर्यादित दृश्यले जग हँसाएको छ। लोकतन्त्रमा विश्वास गर्ने पार्टीहरू भागबण्डाको राजनीतिमा प्रवेश गर्दा जनताले दुःख पाइरहेका छन्। हरेक ठाउँमा काले काले मिलेर खाऊ भाले मात्रै भएको देखिन्छ। अब भने दलहरू यसबाट सच्चिन जरुरी छ।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो